अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? अब एकजना माताजीले यतिखेर तपाईँको चाहिँ अब जुन किसिमबाट निर्घात रूपमा एकजना महिलालाई पिटेको भिडियो छ्यापछ्याप्ती आइरहेको छ। केही समय अगाडि वेदिका केसीले उहाँको विषयमा कुराकानी गर्दाखेरि चरित्र हत्या गर्यो भनेर चाहिँ लाइभमै आएर विष सेवन गर्नुभएको थियो। उहाँले नै यतिखेर निको भएर कतिखेर गइसकेर तपाईँको यति बेला उपचार गर्दै गरेको नाममा धर्मको आडमा चाहिँ महिला पिटिएको छ, दिनदहाडै पिटिएको अवस्था छ। यो भिडियो सार्वजनिक भएको छ।
एकदम।
तान्त्रिक काम हजुरहरूले पनि गर्नुहुन्छ होइन? यो खालको चाहिँ कस्तो उपचार विधि हो खासमा चाहिँ?
अब यो पछिल्लो समय मलाई के लाग्छ भने जो ढोङ गरिरहेको थियो नि माता झाँक्रीको नाममा, उनीहरूको चाहिँ वेदिका केसीको पछिल्लो गतिविधिले उनीहरूको सातो गइसकेको र उनीहरूको मानसिक विक्षिप्तता अझ बिग्रेको अवस्थामा मैले धेरै माता झाँक्रीहरूलाई देखिरहेको छु।
हजुर,
हेर्नु, सोसियल मिडियामा पनि है।
ए हजुर, ए अब सकिने भयो, हाम्रो चाहिँ व्यवहार चौपट हुने भयो भन्ने हिसाबले।
हाम्रो त्यो चौपट हुने भयो भनेर उनीहरू हताश मनस्थितिमा होइन, सबैको चाहिँ रोइलोहरू हामी त अब सामाजिक सञ्जालमा हेरिरहेको हुन्छौँ नि त होइन।
हजुर हजुर, हो, एकदम हो।
किनभने अब हामीले एउटा कुरा के बुझ्नु, के बिर्सिनु हुँदैन भने, के बुझ्नुपर्छ भने यो तन्त्र अनि यो प्रकृति पूजा, यो धामी झाँक्री भनेको यो आफैमा गलत होइन भन्ने कुरा हाम्रो पिता पुर्खा संस्कार, प्रकृति पूजाको संसारी पूजादेखि लिएर धेरै कुराहरू कुल पूजाहरू गर्दै आएको संस्कृतिले हामीलाई त्यो कुराहरूको उजागर गर्छ। हामीले यो कुराहरू गलत छैन भन्ने कुरो जुन विश्वले पनि एउटा सामेनिजम भनेर एउटा चाहिँ उनीहरूले एउटा तन्त्र विद्यालाई एउटा नै दिएर होइन, छुट्टै विधा बनाएर चाहिँ यो कुराहरूमा अध्ययन पनि गरिन्छ विश्वका धेरै धर्मावलम्बीहरूले होइन, यसलाई अध्ययनको रूपमा पनि उनीहरूले लिन्छन्, मान्छन्।
हजुर हजुर हजुर, छुट्टै एउटा च्याप्टर विधा बनाएको छ होइन?
त्यो अर्थमा चाहिँ हामीले सरकारको तर्फबाट के हुनुपर्थ्यो भनेदेखि यसमा चाहिँ निगरानी गरेर यो कुराहरूलाई चाहिँ संस्कार, यो संस्कार पद्धतिलाई चाहिँ संरक्षण गर्ने गरेर यो कुरालाई चाहिँ संस्कृतिलाई चाहिँ हामीले चाहिँ एउटा विश्वकै मान्छेहरूले आएर अध्ययन गरेर साधनाको क्रम हो कि यो भनेको चाहिँ होइन, यो तन्त्र विद्या भनेको यसरी लैजानु पर्नेमा अब यो पछिल्लो समयमा धार्मिक द्वन्द्वहरूको कारणले गर्दाखेरि र धर्मको नाममा यसरी चाहिँ
एकदम हजुर हजुर, यो सामानिजम जस्तो तपाईँको त्यहाँ प्रायः जस्तो नेपालमा मात्रै हो कि अन्य देशहरूमा धेरै छ?
धेरै विदेशबाट यहाँ आएर हामीसँग सामेनिजम सिकेर गएको देख्नु भएको छ नि तपाईँहरूले होइन।
एकदम
हाम्रै अगाडि भएर उनीहरू चाहिँ हामीले कहाँ कहाँ लगेर शक्ति केन्द्रहरूमा लगेर हामीले कामहरू गराएर
हजुर, युरोपकै कतिपय होइन पर्यटकहरू आउनुहुन्छ।
ठाउँहरूमा हो, महिलै कति ठाउँमा बोलाइरहनु भएको छ उहाँहरूले होइन।
हजुर
भनेपछि यो कस्तो भने यो हाम्रो एउटा प्रकृतिलाई पूजा गर्ने विधि हो, तन्त्र विधि हो। तर यसको चाहिँ फाइदा उठाएर मानसिक यहाँ त चाहिँ घरको अब प्रेमको कारणले, लभको कारणले, ऋणको कारणले होइन, यहाँ चाहिँ विभिन्न कारणले चाहिँ मानसिक रूपमा विक्षिप्तता आउँदो रहेछ।
हजुर,
अनि आफूले माता आयो, झाँक्री आयो, हेर्नु न तपाईँको माताहरूलाई आसन दिने, गुरुहरूलाई आसन दिने नाममा बिचरा बिरामी कामदै आइरहेको हुन्छ होइन, ऊ आफै बिरामी भनेर आइरहेको हुन्छ, उसलाई बोक्सीका नामले चाहिँ उसमाथि आक्रमण गरिएको हुन्छ, हेर्नु, उसलाई चाहिँ तनाव लिएर आएको हुन्छ, झन् तनाव उसमा थपिदिरहेको हुन्छ कि।
एकदम हो, हजुर हो, एकदम
भनेपछि अब त्यो गतिविधिलाई चाहिँ तन्त्रमा लगेर जोड्ने, तन्त्रमा जे पनि गर्न पाइन्छ, यसको मतलब यो तन्त्र होइन।
एकदम।
अनि यो त
त्यो बिचरा बिरामीको आफन्तलाई के आश हुन्छ भने कम्तीमा यति गर्दा न ठिक हुन्छ कि भन्ने आश चाहिँ हुन्छ के।
हुन्छ कि भन्ने आश हुन्छ। अब यहाँ फेरि कस्तो छ भने मैले यति भन्दै गर्दाखेरि मैले गाली गर्ने पनि थुप्रै हुन्छन् हेर्नु, किन भन्नुहुन्छ भने हो आउँछ होइन।
एकदम हो। तपाईँ पनि त छटो चलाइराख्नु भएको छ भन्ने क्वेसन त आउँछ।
यस्तो हो कि मुख्यतया के हो भने आफू यो जुन जसले धामी झाँक्री तन्त्रीहरू तन्त्र तान्त्रिक भनेर भन्नुहुन्छ नि, उहाँहरूले पनि एकचोटि चाहिँ सोच्नुहोस् के, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने सिक्नलाई कुनै लाज मान्नु पर्दैन, सिक्न पाइन्छ होइन।
एकदम हो।
यसमा चाहिँ जस्तो एउटा मान्छेहरूलाई एउटा आधार हुन्छ हेर्नु, म कहाँ कोही पनि मान्छेहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ उहाँले आफ्नो समस्या लिएर म कहाँ आउनुहुन्छ होइन।
हजुर हजुर, एकदम एकदम
मलाई उहाँको समस्याहरू रिड गर्नको लागि मलाई के चाहिन्छ, उहाँहरूको जन्ममिति चाहिन्छ अथवा समस्याको प्रोपर कारणहरू चाहिन्छ।
हजुर,
अनि मात्रै मैले त्यो कुण्डली चाहिन्छ, त्यही कुण्डली भनेको जन्ममितिबाटै निस्किने हो होइन।
कुण्डली चाहिएला
त्यसबाट चाहिँ मैले एउटा उहाँहरूमाथि अध्ययन गरेर तत्त्वको हिसाबले, उहाँहरूको चाहिँ समस्याको हिसाबले, कुलको समस्याको हिसाबले मैले अध्ययन गरेर स्टडी गरेर मैले परीक्षा लिन्छु, उहाँहरूलाई सोध्छु म, तपाईँहरूलाई के यस्तो यस्तो भएको थियो भनेर होइन, त्यही आधारमा सोध्ने हो।
एकदम
मलाई कसैले आएर मलाई चाहिँ कुनै काली देवी देवता मनमा आएर भन्ने मनचिन्ती होइन, त्यो कारण हुन्छ।
एकदम
त्यो चाहिँ ग्रहहरूको अवस्था, अनि त्यसपछि चाहिँ उहाँहरूमा भइरहेको घटना घटिरहेको कुराहरू होइन, सबै कुरा मिल्यो कि मिलेन भनेर पनि चेक गरेर पनि हामीले चाहिँ उहाँहरूको समस्याहरू पत्ता लगाइन्छ एउटा कुरा।
एकदम
अनि अर्को कुरा चाहिँ के पनि हुन्छ भने म भनेको हिलर हो, हिलिङको पद्धतिबाट काम गर्छु।
हजुर,
मैले कसैलाई छोएर कपाल जगट्याएर आगोले चाहिँ भुतभुतोमा हालेर त्यो खालको गतिविधि हामीले डामेर त्रिशूलले चाहिँ डामेर त्यो गर्नु पर्दैन।
एकदम पन्युले डामेर होइन,
हेर्नु, हामीले चाहिँ कसैलाई नछोइकन पनि उपचार गर्ने विधि हुन्छ, आउँदैन भने बरु सिक्न पाइन्छ है।
एकदम ए
किनभने यो भनेको त प्लासिबो इफेक्ट हो, सबैले प्लासिबो इफेक्ट नै काम गरिरहेको हो होइन।
हजुर हजुर एकदम भनेको हजुरको 10%मा दौडिरहेको हुन्छ होइन जो पनि।
डक्टरहरूले सुद्धा त प्लासिबो इफेक्ट नै काम 10% नै दौडिरहेको हुन्छ सबै कुराहरू होइन। भनेपछि त्यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन, किनभने हामीले म जान्ने हुँ, म चाहिँ यस्तो छु, म उस्तो छु भने जस्तै त्यसो यदि कसैले त्यस्तो खालको म 100% ग्यारेन्टी काम गर्छु भने उसले चाहिँ कसैलाई चाहिँ प्रभावमा पारेर उसले केही कुराहरू लुट्न खोजिरहेको हुन्छ।
एकदम हजुर
एउटा मलाई धेरै दिन भएको छैन, 2-4 दिन भयो, एकजना माता म कहाँ आउनु भएको थियो। उहाँ माताले चाहिँ नि अब उहाँ लगभग लगभग धेरै गुरुहरू कहाँ गएको र धेरै समस्यामा परेको उहाँले मलाई कुरा बताउनु भयो होइन।
हजुर
उहाँको कुरा मैले सुन्दै जाँदाखेरि उहाँ एकदमै पीडित बनिसक्नु भएको रहेछ कि। अनि गुरुहरू कहाँ जाँदा पनि कतिपयले त उहाँलाई चाहिँ सेक्सको पनि प्रस्ताव राखे भन्दाखेरि मलाई बडा रुनै मन लाग्यो कि
बाबा एउटा गुरुबाट चाहिँ तपाईँको अनि ओहो
गुरु बनाउँदाहरूबाट होइन। अनि म आफैलाई बाबा के भइरहेछ कि होइन, यो अब भन्दाखेरि मान्छेलाई ऊ लाग्ला होइन।
अनि हो धर्मकै आडमा होइन
अब यो धर्मको आडमा यो बडा एउटा भनौँ न, यो चाहिँ मान्छे कहाँसम्म मान्छे गिरेर चाहिँ आफ्नो उ गरिरहेको हुँदा चाहिँ काम गरिरहेको हुन्छ गरेर होइन, आफ्नै इच्छाहरू पुरा गर्नको लागि उनीहरूले एउटा आवरण लिएर, एउटा सहारा धर्मको लिएर उनीहरू चाहिँ त्यसरी लागिरहेको रहेछ नि त होइन।
ढोङ बनेर होइन ढोङ ओढेर हिँडिरहेको छ। हजुर हजुर
अब एउटा गरिबबाट उसलाई चाहिँ एउटा आसन दिएको भरमा चाहिँ उसलाई 5 लाख लाग्छ, 7 लाख लाग्छ, यति सुन लाग्छ होइन, यति चाहिँ दिनुपर्छ भनेर डिमान्ड हेर्नु। अब उनीहरू आफै बिरामी भएर हुन्छ के ठिक हुन्छ कि भन्ने आशा हुन्छ नि त उनीहरूलाई होइन।
एकदम हो
त्यो हिसाबले उनीहरूले काम गरिरहेको हुन्छ। त्यो भएर हामीले यसले गर्दा यस्ता खालका गतिविधिले चाहिँ भइरहेको के छ भनेदेखि जो हाम्रो सनातनी पद्धति अनुसार जो प्रकृतिलाई पूजा गरेर आइरहेका जो धर्मगुरुहरू, प्रकृति पूजकहरू, हाम्रा तान्त्रिक गुरुहरूलाई पनि असर परिरहेको छ। यसले मलाई केही पनि फरक पर्दैन, म जस्तो काम गर्ने गुरुहरूलाई कसैलाई पनि केही पनि फरक परेको छैन।
एकदम हो स्वाभाविक रूपमा हो नि। हजुर हजुर
तर फरक कसलाई परिरहेको छ भने वेदिका केसीको कारणले गर्दाखेरि जसले चाहिँ ढोङ गरेर समाजमा भ्रमित बनाएर अब म योगी, म जोगी, मलाई बडीगार्ड किन चाहियो भन्नु त?
एकदम एकदम
मलाई चाहिन्छ? चाहिँदैन नि होइन।
2 करोडको गाडी किन चाहियो तपाईँलाई?
त्यही त, म गलत छु भने मलाई आएर प्रत्यक्ष कुट्न सक्नुहुन्छ, निवेदन गर्न सक्नुहुन्छ होइन। किनभने म त समाजको लागि भनेर काम गरिरहेको छु नि त।
हजुर
मलाई चाहिँ 2 करोडको गाडी, यस्तो यस्तो चाहिँ आलिसान सुविधाहरू होइन, यो कुराहरूको मेरो इच्छै सकिएको रहेछ नि त।
एकदम हो
मान्छेहरू यहाँ के गर्छन्, धर्मको नाममा, तन्त्रको नाममा विभिन्न खालको नाटक उहरू देखाएर अनि आफ्नो स्वार्थ पुरा गरिरहेको हुन्छ।
हजुर हो। कतिपय त ठाउँ ठाउँमा तपाईँको धेरै गुरुमाताहरू राख्दै हेर्नु त।
राख्दै उनीहरूको मोज गर्ने ठाउँ होइन, मोज समूह जस्तो बनाएर त्यो गरिरहेको हुन्छ।
एकदम हजुर
वास्तवमा यो चाहिँ के भने धर्मको नाममा धर्मलाई नै बदनाम गराउने गरेर गरेका क्रियाकलापहरू, गतिविधिहरू यो पाप हो। यो पापको घडा भरिएपछि भोग्न सबैले पर्छ।
एकदम
मलाई के लाग्छ भने वेदिका केसीले, मैले यही भन्नु खोजिरहेको हो, पछिल्लो समय जुन उनले वेदिका केसी भनेको अब आवाज बनिसकिने, उनी व्यक्ति होइन, अभियान बनिसक्यो भनेपछि जसले चाहिँ सिक्न पाइन्छ, एउटा भाइब्रेसन शरीरमा सबैको प्राय आउँछ मान्छेको होइन, त्यो कुनै अवस्था हो, त्यो अवस्थाबाट निस्किने पनि तरिकाहरू हुन्छ होइन।
बनिसक्यो, अब अभियान बनिसक्यो
त्यो अवस्थाको फाइदा उठाएर चाहिँ उसलाई लुट्ने काम जसले गरिरहेको छ त्यो चाहिँ बन्द गर्नु आजको दिनबाट म पनि त्यो चाहिँ भन्छु कि
एकदमै हो। अब गुरु तपाईँले भने जस्तो अब चाहिँ अब पापको घडा भरेपछि त्यो देखिन्छ भने जस्तै अब अस्ति भर्खरै मात्रै एक त तपाईँले भने जस्तै एउटा विचित्रता पनि हुन सक्छ होइन, सत्य छन्।
एकदम होइन, मानसिक विचित्रता हो, मनले कसरी काम गर्छ भन्ने कुरा
अब जुन हिसाबले उहाँले तपाईँको चाहिँ आफै भिडियो खिच्नु भन्ने हिसाबको आदेश दिएको छ एउटा होइन, अथवा तपाईँको पैताला चाट्न लाउनेसम्मको कुराहरू देखाएको छ।
हो। होइन, त्यो त अमानवीयता, त्यो एउटा अब बोक्सी नै पनि भनिएको छ त्यहाँनिर होइन।
एकदम हो, त्यो त कानुनले पनि कहीँबाट पनि दिँदैन।
त्यो यो कस्तो, त्यो उहाँको भिडियो हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बाहिर छोड्ने लायक हुनुहुन्न कि उहाँ समाजमा बाहिर छोडिने, उहाँ भनौँ न उहाँलाई चाहिँ भित्रै राखेर उपचार गर्नु पर्ने अवस्थाको देख्छु कि मैले, किनभने त्यो
हजुर हो बास एकदम हजुर हो। भनेपछि मेन बिरामी अरूलाई होइन, उहाँलाई चाहिँ उपचारको जरुरी देखियो।
उहाँलाई चाहिँ उपचार गर्नु पर्यो कि, किनभने उहाँ आफैमा के हो, बिरामी हो।
फेरि उहाँ त तपाईँको पुरुष पनि हो, एउटा पुरुषले महिलालाई कुट्दा कस्तो हुन्छ होला?
त्यही त हो नि त। उहाँले चाहिँ हेर्नु न, अब त्यो कुनै बिना कुनै मानवीयताभन्दा बाहिर गएर होइन, एउटा शत्रुलाई गरेको, एउटा महिलालाई, असहाय महिलालाई त्यसरी रोडमा कुटेपछि त्यसको इज्जत कहाँ जान्छ भन्नु त?
एकदम हो बास। हो लौ त एउटा माननीयलाई छोएर देखाउनु त होइन, त्यही नाममा
उसलाई देखाउनुहोस् त। भनेपछि कमजोरलाई गर्ने गतिविधि मात्रै हो त्यो हेर्नु होइन, तन्त्रको नाममा। तन्त्र भनेको कमजोरलाई कमजोर बनाउने होइन हेर्नु।
त्यही त।
किन तन्त्रमा शक्ति हुँदैन भन्नुभएको, साधनामा शक्ति हुँदैन भन्नुभएको। यो राजीव गान्धीहरू, इन्दिरा गान्धीहरू गएर एकजना के बाबा कहाँ गएर जसले लुगै लाउँदैन थियो, जिन्दगीमा जीवनमा लुगै लाएनन् त्यो गुरुले, 400 वर्ष बाँचेका छन्।
हजुर
उनको मैले एउटा भिडियो हेरेको थिएँ हेर्नु है, 400 वर्ष बाँचेका छन्, उन साधक हुन्, उनले कसैले खाएको देखेका पनि थिएनन्।
हजुर
तर राजीव गान्धीहरू, इन्दिरा गान्धीहरू, इन्डियाका जति पनि जवाहरलाल नेहरू नेताहरू गएर उनसँग चाहिँ जहिले पनि जस्ता तस्तै देख्थे, आशीर्वाद लिन्थे, कृपा लिन्थे उनीहरूबाट। उन त साधक थिए नि त एउटा, उनलाई न त गाडी चाहिएको थियो न त के चाहिएको थियो, एउटा रुममा एउटा टहरामा बस्थे, दिन त दिन्थे, लिन त लिन्थे होला नि त उनले।
हजुर
साधना भनेको त्यो हो, साधक भनेको त्यो हो होइन, त्यो प्रकारकोलाई साधना भनिन्छ।
हजुर हो।
तर यहाँ त
अब त्यो सकिँदैन भने बरु केही गरी खाउँ न है, मजदुरी गरी खाँदा भइहाल्यो।
गरी खाँदा भयो, व्यापार गर्दा भयो, मजदुरी गर्दा भयो, अरू पनि गर्ने क्रियाहरू कामहरू छ नि।
अनि
तर तन्त्रमा तन्त्रको सहारा लिएर धर्मलाई नै बदनाम हुने गरेर जुन प्रकारका पछिल्लो समयमा वास्तवमा एउटा आवाज अलिकति ब्याकमा थियो, यो आवाजहरू बुलन्द भएको थिएन होइन।
एकदम हो,
वेदिका केसीले आएर यो आवाजलाई बुलन्द गरिदिन् र जसले चाहिँ यसलाई पेसा बनाएर एउटा चाहिँ आफ्नो एउटा मन खुसीको, आफ्नो मनको इच्छाहरू पुरा गर्नको लागि जसले चाहिँ एउटा ढोङ गरेर जसले चाहिँ खाइरहेका थिए उनीहरूका सटर लगभग बन्द भएको छन् हेर्नु होइन।
एकदम
तर यो क्रियाले चाहिँ वास्तवमा सरकारले पनि एउटा चाहिँ कुरा मैले अघि नै सुरुमा पनि भनेको थिएँ, वास्तवमा भनेको यो जुन तन्त्र, यो सामानिजम विधि जुन छ यसलाई चाहिँ हामीले संसारको लागि पनि जोगाइदिनुपर्छ कि यो संस्कृति हो हाम्रो।
हजुर बस
यो जुन राई लिम्बूहरूले पूजा गर्छन् होइन, जसरी यो ऊहरू बुद्धिस्टमा पनि तन्त्रहरू छ हेर्नु होइन, हरेक धर्ममा हुन्छ हेर्नु यो कुराहरू होइन।
हजुर हो। प्रकृति पूजाको कुराहरू, कुलको पूजाको कुराहरू आउँछ।
प्रकृति पूजाहरू हुन्छ, संसारी पूजाहरू हुन्छ, कुल पूजाहरू हुन्छ होइन, त्यो त्यहाँ शक्ति पनि हुन्छ, तर त्यो निश्चित समयको लागि हुन्छ, निश्चित समयको लागि गरिन्छ।
हजुर
तर यहाँ त के छ, यहाँ स्यालको सिङ हुन्छ भनेको नाममा एक मुखेर जाँच खोज्ने हिँडेको कति लुटेका छन् हेर्नु त।
एकदम। अनि हो नागमणिको कुराहरू गरेको
मान्छे बौला भएको देखेको छु मैले सर, मैले त्यो मान्छेहरू यो चिजहरू खोज्दा खोज्दा होइन हुन्छ भनेका छन्, भएको सबै सकिसक्यो है होइन, यो विक्षिप्तता उनीहरूको जवान छ, सबै कुरा छ, करोडपति अरबपति हुने मन हुन्छ, त्यस्ता मान्छेहरू त्यसो पछि लागेर उनसँग भएको सब सकिसक्यो, माग्ने पनि भइसक्यो।
एकदम। हजुर हो। के हर कोहीलाई तपाईँको रातारात करोडपति अरबपति हुन मन हुन्छ, सजिलै बाटो।
अब त्यो हुँदा हुँदा ऊ के भइसक्यो, पागलै भइसक्यो क्या। अब उसले सपना पनि त्यस्तो कुराहरू देख्ने अनि मान्छेलाई भ्रमित कुराहरू गर्ने कुरा चाहिँ ठुला ठुला करोड अरबका कुरा गर्ने, गोदाममा चाहिँ हानि पैसा हुँदैन होइन।
एकदम एकदम हुँदैन।
त्यो खालको चाहिँ नि एउटा यो यस्ता खालका गतिविधिले चाहिँ यो के देखाउँछ भनेदेखि हामी अझै पनि हाम्रो समाजमा अशिक्षाको कमी नै छ हेर्नु होइन।
एकदम हो हो।
यसले गर्दाखेरि अब हामीले म तन्त्रमा आएँ, म एउटा विधा छ, मैले भन्ने तरिका हो, मैले भनेको चाहिँ कस्तो भने एउटा मैले अघि नै पनि भने नि, मैले भन्ने भनेको पहिला उसको ग्रहको कुण्डली हेर्छु मैले, अनि उसको अङ्क ज्योतिषीय हिसाबले मैले तत्त्वको हिसाबले उसको के छ हेर्छु, उसको वास्तुका समस्या कहाँ छ मैले त्यो पहिचान गरेर यसरी गर्नुहोस् है भनिदिने हो।
हजुर
त्यसको गरेको बापतमा मैले मेरो फिस पनि मैले लिन्छु, म पनि फ्रीमा गरिदिने हेर्नु।
एकदम
तर के हुन्छ भने मेरो एकदम सामान्य नगण्य हुन्छ मेरो अरूको तुलना, मेरो लाख हजार हजार पुग्नु पर्दैन होइन।
हजुर हो हो
मेरो आफ्नो म जहिले पनि केमा डराएर हुन्छु भने मेरो कहीँ कहीँ मको महत्त्वाकांक्षा बढेर म आफै मेरो पनि मानसिकता चेक त हुँदैन भन्ने कुरो म जहिले पनि के भन्छु, आफूले आफूलाई ब्यालेन्स राख्न कोसिस गरेर हुन्छ कि यो कुरामा।
एकदम एकदम
भनेपछि उनीहरूले कसैले ल्याएर मलाई धेरै धन दियो, धेरै कुराहरू भयो भने त म यसै पनि विक्षिप्तता त आइहाल्छ नि, क्रोध पनि आउँछ, लोभ आउँछ, अझ चाहिँ के के आउँछ आउँछ,
भइहाल्छ। अब बेलुका राति देबाट त्यो कहाँ खर्च गर्ने, कहाँ व्यवस्थापन गर्ने होइन, तपाईँले व्यवसाय गर्न त नआउनु।
कहाँ खर्च गर्ने हो त आइहाल्छ त्यो काम क्रोध लोभ मोह त्यो त बढिहाल्छ नि त्यो त होइन। भनेपछि हामीले अझ हामीले त शून्यताबाटमा चाहिँ हामीले आफू शून्यतामा रहेर अरूलाई चाहिँ समृद्धितर्फ लाने अभियान हुन्छ हाम्रो हेर्नु होइन, हाम्रो अभियानै त्यही हुन्छ हो, हामीले त्यसरी बुझ्छौँ होइन हाम्रो साधनालाई।
एकदम साँच्चीकै साधुवाद भने त्यो
किनभने मैले केही पाउनुको लागि साधना गरिरहेको छैन कि, मलाई त लाग्छ सायद अब मैले मान्छेहरूले भन्दाखेरि अब यसो पनि गएछ फुस्केछ पनि भन्लान् होइन, किनभने मलाई लाग्छ म यो साधनातिर यदि नआएको भने मेरो मृत्यु पहिल्यै भइसक्थ्यो कि होइन।
एकदम हो एकदम
मैले मेरो बुझाइमा होइन, म अरूले कसरी बुझ्छन् मलाई थाहा छैन, किनभने म
एक किसिमको मानसिक विक्षिप्तमा पुगिसक्नु।
त्यो अवस्था मैले पार गरेर आएको हेर्नु होइन। किनभने
तपाईँसँग दुईटा विकल्प, कि सडकमा जाने होइन गर्ने।
कि पागल हो नि कि त आत्महत्या गरेर मर्ने, त्यो अवस्थामा मलाई तन्त्र साधनाले नै पुर्याएको थियो हेर्नु। त्योबाट पनि पार भएर हामी त यो अवस्थामा अहिले आयौँ नि त होइन, के सत्य रहेछ के असत्य रहेछ, कसले कति बुझाएर रहेछ कसले कति बुझाएर रहेछ पनि थाहा भयो कि त्यसपछि चाहिँ। किनभने आफूलाई थाहा भएपछि त बल्ल अरूलाई भन्ने हो नि त होइन, आफूलाई थाहा नभइकन त भन्ने कुरा होइन।
हो
तर जुन खालको पछिल्लो समयमा जुन एउटा उपचारको नाममा तन्त्र मन्त्र यन्त्र मन्त्रले काम गर्छ होइन, योले अब मन्त्र भनेको के हो थाहा छैन,
हजुर हो, फलाना देवी चढ्यो भनेको छ, उता देउता चढ्यो भनेको छ, भगवान चढ्यो भनेको छ होइन।
चढ्यो भनेको छ होइन, यो गलत ट्रेन्ड नै हो हेर्नु होइन, यो मानसिक विक्षिप्तता नै हो।
एकदम
यो कुराहरू चाहिँ अब जति यो भर्सना गरे पनि अब यो पुग्दैन होइन। तर समाजमा चाहिँ यस्ता खालका गतिविधिले गर्दाखेरि एउटा महिलालाई एउटा असहायलाई बाँच्न समाजमा चाहिँ गाह्रो बनाइदिने, दिशै खुवाइदिने गएर होइन।
एकदम हजुर। धेरै जस्तो तपाईँको चाहिँ अब के अरे जुन भनौँ न तपाईँको चाहिँ अब कतिपय विधवाहरूलाई बढी शिकार बनाइन्छ है।
विधवाहरूलाई भयो, कमजोरलाई, कमजोर विधवालाई, कमजोरलाई होइन, एकल महिलाहरूलाई, उनीहरूलाई चाहिँ हेरेर, उसको अवस्था हेरेर उसलाई के हो त्यो भन्नेलाई पनि थाहा छैन।
कमजोर।
तर हाम्रो समाजमा पनि त्यो चाहिँ कस्तो भने जरा गाडेर बसेको छ कि यस्तो कुराहरू चाहिँ।
एकदम।
किनभने एकजना धामीले भन्यो भन्दैमा त्यसकालाई सपोर्ट गर्ने कति हुन्छन् कति हुन्छन् कि बिचरा त्यो महिला त्यो असहायलाई सहयोग गर्ने कोही पनि हुँदैन होइन।
हुन्छन् हुन्छन् प्रश्न। एकदम।
त्यो एकल लडिरहेको हुन्छ त्यो समाजसँग, त्यो प्रवृत्तिसँग।
हजुर।
भनेपछि यो तर त्यो आफैमा के हो, गैर कानुनी हो। त्यो उसले चाहिँ गएर कानुनमा गएर भनिहाल्यो भने त्यो कानुनमा जसले चाहिँ त्यो प्रशासनका मान्छेहरू छन् तिनीहरूले पनि त्यो कमजोरलाई नै हान्ने हो, उनीहरूले पनि उजुरै लिँदैन हो।
एकदम। हजुर हो। धेरै ठाउँमा त उजुरी लिँदैन नि, ल छ मिला पत्र गर्नुहोस् यस्तो भइहाल्छ भन्ने हो, पठाउने हो।
त्यो गतिविधिले गर्दा के हुन्छ भने हाम्रो अब बकाइदा कानुन संविधानमा के लेखेको छ, बोक्सी भन्ने शब्दलाई यदि कसैले चाहिँ हुँदैन र यसलाई कसैले चाहिँ गरेको छ प्रयोग गरेर कसैले चाहिँ अन्याय अत्याचार गरेको छ त्यसलाई कारवाही गर्नु भनेर लेखिएको छ, तर कारवाही गर्ने क्षमता छैन प्रशासनसँग, हेर्नु
प्रथा हुँदैन, यो गैर कानुनी हो। एकदम हो। अहिलेसम्म यस्तो लामो कारवाही भयो भन्ने पनि कतै उदाहरण सुनिँदैन।
सुनिँदैन। भनेपछि यो जति पनि माता धामी झाँक्रीहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई पहिला त मलाई के लाग्छ भने उपचारको खाँचो छ, मलाई त्यस्तो लाग्छ। म ठिक नभइकन मैले अरूलाई कसरी उपचार गर्नु?
उहाँ आफै बिरामी हुनुहुन्छ,
म आफै बिरामी, म बिरामीले मलाई धामी झाँक्री कसैले भन्ठान्नुहुन्छ भने पनि होइन, म बिरामी छु भने मैले अरूलाई चाहिँ कसरी उपचार गर्न सक्छु?
त्यही त हो।
होइन, मसँग जे छ त्यही दिन त हो नि।
सबभन्दा पहिलो कुरा भनेको त काम, क्रोध, लोभ, मोह यिनीहरू सबै हटाउनु पर्यो, बल्ल गुरु हुन्छ।
लोभ मोह हटाउनु पर्यो, छोड्नु पर्यो हो नि। अब हुन्छन् गुरुहरू, साधना हुन्छ होइन, कसैले गरिरहेको हुन्छन्, कसैले यो सबै त्यागेर गरेकोलाई पाएर के नपाएर के कुनै मतलब पनि हुँदैन। हेर्नु भने उनीहरूले चाहिँ सेवाई भावले नै काम गरिरहेको हुन्छन्।
हजुर हो।
कति कामहरू अब प्लासिबो इफेक्टै हामीले कुरा गरिरहेको छौँ, हामीले हवन गरेका कुण्डहरूको ल्याएर तिलकै मात्रै लगाइदियो भने कति काम बनिरहेको हुन्छ हेर्नु होइन।
एकदम।
भनेपछि त्यो त एउटा हाम्रो शक्ति छ छैन त्यो थाहा छैन, तर जसले जे विश्वास बोकेर आउनुहुन्छ उहाँहरूलाई त हामीले केही न केही त दिनु पऱ्यो नि, केही न केही त गर्नु पऱ्यो। जोगीसँग के हुन्छ र तिनीहरूलाई?
एकदम।
अरब अरब हुँदैन, करोड हुँदैन, भएको त्यही कुराहरू हो, त्यही चन्दन हो, त्यही टिका हो, त्यही फुल हो, त्यही प्रसाद हो, धेरै भयो होइन, अरू के नै हुन्छ कि एउटा जोगीसँग के हुन्छ भन्नु त?
हजुर हो। धेरै भयो क्या। हजुर हो।
भने जोगीसँग त जोगीसँग अथाह हुन्छ होइन, जोगीसँग त केही नै हुँदैन।
बरु भोगीसँग चाहिँ अथाह हुँदो रहेछ होइन।
भनेपछि त्यही कुराहरूले उनीहरूलाई लिएर गएर त्यो कुराले चाहिँ उहाँहरूको रोकिएको नभएको कामहरू भयो र उहाँहरूलाई विश्वास लाग्यो भने ओहो गुरुदेव भन्नुहुन्छ, उहाँहरू भेट हुन्छ हामीसँग पनि कतिपय कुराहरू होइन।
एकदम हो।
हामीले उहाँहरूको राम्रो भयो भने नै हामीलाई के हुन्छ, खुसी भएर हुन्छ कि भित्री।
हजुर हजुर।
अनि हामीलाई उहाँहरूबाट पाउनु, अब कतिपयले मान्छेहरूले भनिरहेको हुन्छ कि तैँले कति पैसा लिन्छस्, के गर्छस्, यही युट्युबकै कुरा गरौँ, अरू कुरा नि छोड्नु होइन, कतिपय साथीभाइको कुरा गर्दा कति कमाइरहेको हुन्छन्, कति के गरिरहेको हुन्छन्, तपाईँ त्यत्तिकै बोलिरहनु भएको हुन्छ, यो तपाईँले कति पैसा लिने गर्नु हो, पैसा लिने गर्नु भएको छ कि तपाईँको आम्दानी हुन्छ कि भनेर मलाई पनि भनिरहेको हुन्छ कि।
एकदम हो। एकदम सोधिरहेको हुन्छ।
अनि अब मलाई के लाग्छ भने सबै मान्छेहरूको कस्तो हुन्छ भने कतिपयको आफ्नो कर्तव्य हुन्छ, कतिपयको कर्म हुन्छ, कतिपयको के हुन्छ होइन। हामीले मिडियामा बोल्ने कारण भनेको हामीले जानेको कुरा सेयर गर्ने माध्यम हो यो।
एकदम
पहिला पहिला चौतारामा बसेर हामीले चाहिँ ऊहरू गरिन्थ्यो, अहिले चाहिँ सिकाउँथ्यो होइन अहिले हो।
हो, सिकाउँथ्यो अथवा त्यहाँ सिक्नको लागि आउँथ्यो मान्छेहरू।
र अर्को कुरा के हुन्छ भने यो सिकाउने र सिक्ने क्रममा चाहिँ मान्छेहरूले, म एउटा कुरा के भन्छु भने एउटा यो प्लासिबो इफेक्टको पनि एउटा माइन्डले कसरी काम गर्छ भन्ने कुरा हो क्या, मनले कसरी काम गर्छ भन्ने कुरा हो क्या। त्यो कुराहरू मान्छेले बुझिआउँदैन। मनले यस्तो, मनलाई हामीले लिक्विड फर्ममा हुन्छ पहिला होइन, लिक्विड फर्मलाई हामीले मनलाई यदि सोलिड फर्ममा हामीले लान सक्यौँ भने बल्ल हाम्रो धारणा बलियो बन्छ कि। जब हाम्रो धारणा बलियो बनिसकेपछि इमोसनले काम गर्न छोड्छ, हामीलाई इमोसनको फरक पर्दैन होइन।
एकदम।
जस्तो मैले तपाईँलाई कुनै चिजलाई चाहिँ यस्तो गर्नुहोस् अनि तपाईँको यो हुन्छ भनेर म तपाईँलाई कारण दिएर भनेर तपाईँलाई त्यस्तै लाग्यो र त्यस्तै गर्नु भने तपाईँ जे समस्या हुनुहुन्थ्यो त्यो समस्या बिस्तारै मानसिक रूपमा हट्दै जान्छ। र शरीर भनेको त साधन त हो नि, शरीर भनेको त केही पनि होइन कि, सबै काम गर्नेवाला भनेको मन हो क्या होइन।
एकदम हो। हजुर हो। मेन ड्राइभर चाहिँ म
मनलाई तपाईँ मेन ड्राइभर त मन हो नि त। मनले तपाईँले मनले देखेर तपाईँ यहाँ आइपुग्नु भयो नि त, मनले देखेर हामी यहाँ आइपुग्यो हो नि त होइन। शरीर त साधन मात्रै हो होइन, शरीर त यहाँ आइपुग्नेवाला मात्रै हो होइन।
एकदम हो। शरीरले त त्यहीँ बस त्यहीँ सुत होइन भन्ने त हो।
त्यही सुत होइन, अब टोइलेट जान मन लाग्यो शरीर टोइलेट जान्छ, म टोइलेट जान मन लाग्यो भने मन भनेको मलाई कसले त्यो मन लागेर जाने हो नि त होइन।
त्यही त, त्यो टोइलेट जान पनि मन लाग्यो भने जाने।
भनेपछि हामीले मनले कसरी काम गर्छ भन्ने कुराहरू पहिला कुरा हामीले कुरा बुझ्नु पर्यो। मान्छेले समाजमा चाहिँ एउटा आज अब एकल मान्छेलाई, कमजोर मान्छेलाई जसले पनि समाजबाट लखेट्न, समाजबाट चाहिँ उ गर्न खोजिरहेको हुन्छ, यस्तो खालको चाहिँ अवसरको रूपमा धामी झाँक्रीको नाममा, धर्मको नाममा गएर यदि कसैले चाहिँ तिनीहरूमाथि प्रहार गर्यो, उनीहरूलाई त सहाराको आवश्यक छ बाबा, उनीहरूलाई
एकदम हो। हजुर हजुर। भनेपछि तपाईँको जस्तो भनौँ न यति बेला पनि अब रूढिवादी सोचले अहिले पनि बाहिर निस्किन जरा गाडीकै अवस्थामा देखियो।
जरा गाडेको छ एकदम एकदमै।
किनभने अब पाथिभरा माता भनेर आफैले टिकटकमा राखेर चिनाएर टिकटकलाई युज गरेर फेसबुकलाई युज गरेर अनि टेक्निकल्ली त्यति अगाडि बढेको मान्छेको कन्जर्भेटिभ सोचाइ हेर्नुहोस् त, अपराध गर्न अगाडि बढिरहेको छ।
समाजमै छ, समाजमै राखेर गरेर मान्छेहरू बोलाएर होइन। होइन, यो त तपाईँको हाम्रो जुन कुसंस्कृत भन्छ नि, संस्कारलाई कुसंस्कारको रूपमा बुझियो कि मान्छेहरूले चाहिँ कस्तो भने, मैले अहिले पनि भन्छु, किनभने के पनि भन्छु भने कतिपय माताहरू गुरुहरू को पनि विक्षिप्तता अवस्था मैले पनि देखेको छु।
एकदम हजुर,
हेर्नु धेरै म आफै पनि कुनै समय, तर मैले यसरी अरूलाई ठग्ने नियतले कुनै पनि गरिनँ, आफू ठिक हुने क्रियामा मात्रै गर्ने चाहिँ म बढी
एकदम। ढोङ्गी भनेकै त्यही हो, भित्रपट्टि पीडा छ, बाहिर तपाईँको ईश्वर बनेर हिँडिरहेको छ।
त्यो छैन। किनभने मैले अझै पनि म कतिपय कामहरू गर्दाखेरि मलाई अहिले कतिपयले त गुरु तपाईँले यस्तो भनेर भनिरहनु भएको हुन्छ होइन, मलाई गुरु भन्दा नि साथीको रूपमा मात्रै हेर्नुहोस् है भनेर म अनुरोधै गरेर आउँछु।
हजुर,
किनभने मलाई गुरु भने म आफैभित्र घमण्ड पलायो, म आफै चाहिँ त्यो हुन थाल्यो भने म भोलि आफैले आफैले इगो बढ्न थाल्छ कि। त्यसले गर्दाखेरि समाजमा के हुन्छ भने मैले समाजले खोजेको कुरा दिन सक्दिनँ कि एउटा चिज भनेर।
हजुर,
राजाले, मन्त्रीले होइन, प्रधानमन्त्रीले सबै कुराहरू मन्त्री बनेर दिने चिज छुट्टै हुन्छ, सर्वसाधारण बनेर दिने चिज छुट्टै हुन्छ कि होइन। मैले मान्छेको भावना बुझ्नको लागि मान्छे नै बन्नुपर्छ पहिला होइन, म मानव बन्नु पऱ्यो नि त होइन।
हजुर,
दुःख पीडित मैले ध्यानबाट म त्यो जो पीडित महिला हुनुहुन्थ्यो उहाँको म यदि म उहाँ हुन्थ्यो भने मेरो अवस्था के हुन्थ्यो होला भन्नु त कल्पना गर्नु, एकछिन ध्यान गरेर होइन, तपाईँलाई म एकछिन ध्यान गराएर त्यो महिला बनाएर त्यो महिलाले के मनस्थिति के भयो होला उसको, सार्वजनिक ठाउँमा रोडमा होइन कसरी पिटिएको छ, अर्कोले माफी मागेको छ, दुई चारजना भएर चाहिँ गाली गरेको छ वरिपरि बसेर होइन।
एकदम हजुर। अनि जसरी पिटिएको छ हेर्नु होइन, माफी मागेको छ हेर्नु।
त्यस्तो गतिविधि यदि त्यो महिलाको ठाउँमा यदि म हुन्थेँ भने होइन, मैले चाहिँ मेरो अवस्था के हुन्थ्यो त भनेपछि त्यो त हामीले त हेर्न सक्छौँ नि त होइन। भने मानिस भनेपछि जो चाहिँ अब माता झाँक्रीको नाममा चाहिँ जसरी चाहिँ उहाँहरूले एउटा पसल खोलेर जसले चाहिँ एउटा भ्रमको खेती गरिरहनु भएको थियो, उहाँहरूलाई एउटा जुन पछिल्लो समयमा वेदिका केसीको नाम एउटा अभियन्ताले आएर जुन भन्नुभयो, त्यसपछि चाहिँ उहाँहरू धेरै रोइलो गर्नुभएको थियो सामाजिक सञ्जालमा पनि होइन।
हजुर हजुर हजुर, हो, एकदम
अरू पनि हुनुहुन्छ उहाँहरू, उहाँ मात्रै होइन, उहाँले त धेरै पात्र छन्।
धेरै पात्र छन्, केही देखिएको अब अलिकति होइन टिकटकका अलिकति
त्यही त कतिले त अब लगभग यो पेसै परिवर्तन गर्नुपर्छ कि क्या हो भन्ने पनि सोच्दैन थियो। तर मैले गरिरहेको चाहिँ पेसा चाहिँ होइन है प्रभुहरू, कसैले पनि मलाई पेसा गरिरहेको छ किनभने मलाई धेरै कुरो आउँछ, म साधक हो हेर्नु होइन, मलाई त खरानीबाट धेरै चिज बनाउन आउँछ कि मलाई है, मलाई खरानी दिनुहोस्, म खरानीबाट पनि धेरै चिज बनाउन सक्छु कि आफ्नो जीवन चल्नको लागि।
हजुर हजुर,
भनेपछि त्यो अलग पाटो भयो, हाम्रो साधनाको क्रम भयो होइन।
एकदम
तर मान्छेले चाहिँ एउटा आफ्नै इच्छा पुरा गर्नुको लागि होइन, आफ्नै चाहिँ एउटा समूह गठन गरेर अझ के अरे हाम्रा चाहिँ नि संस्थाहरूको नाममा अनि वरिपरि सुन्ड मुसुन्डहरू चाहिँ तयार गरेर होइन, ए फलानाले यो चाहिँ मलाई त कस्तो लाग्छ भने यो तिनवटा गोटी खेलाउँछ नि, के हो यो बाटो बाटो चोक चोकमा गयो भने त्यो चोर खेल के थियो होइन, यता यता देखाइ पनि रहेको हुन्छ, पैसा लगाएर त्यहाँ थाप्यो पछि त पर्दैन है।
सङ्घ संस्थाहरू एकदम हजुर, ए हजुर हजुर, हो, एकदम
हो त्यही खेल जस्तो लाग्छ यो सबै, यो मान्छेलाई भ्रम छरेर भ्रमको खेती गरिराखेको हो। ठगीमा मान्छे पर्नु पनि हुँदैन हेर्नु होइन।
एकदम
भक्ति गर्नुहोस्, केही छैन, भक्ति गर्नुहोस्, पाथिभरा माता कहाँ जानुहोस्, मनोकामना जानुहोस्, दक्षिणकाली जानुहोस् होइन, भजन गर्नु, कीर्तन गर्नुहोस् होइन, पूजा गर्नुहोस्, आफ्नो भक्ति एकदम लगाएर पूजा गर्नुहोस्।
एकदम दिनभरि भजन गर्नु, एक वर्षै गर्नु होइन, त्यही त
म नगर्नु नराम्रो, प्रकृति पूजा गर्नु, यो हवन गर्नु म नराम्रो भन्दिनँ हेर्नु होइन। तर नराम्रो चाहिँ कहाँ हो भनेदेखि त्यसरी अन्धभक्त भएर एउटा मानसिक विचित्रता भएको मान्छेलाई विश्वास गरेर उसकै पछि लाग्नु चाहिँ यो चाहिँ एउटा ढोङ हो र ढोङकै पछि लाग्नु र ढोङलाई नै प्रश्रय गर्नु जस्तो हो।
एकदमै हो। अब सामाजिक सञ्जालमा उहाँको अर्को एउटा भिडियो तपाईँको चाहिँ एकदमै बियर खाएको होइन, अब उच्छृङ्खल गतिविधिहरू गरेको भिडियोहरू पनि देखाइरहेको छ,
होइन, यस्तो छ खाने कुराहरू पनि अब उहाँहरू सात्विक, तामसिक, राजसिक, उहाँहरू जसरी बाँच्नुहोस्, उहाँहरू व्यक्तिगत कुरा हो कि उहाँहरूको त्यही त उहाँहरूको व्यक्तिगत इच्छा होला, व्यक्तिगत इच्छा मेरो पनि कति बाँकी होला अझै पनि, म होइन छैन, म त पनि म दुधले नुहाएको चोखो नितो म पनि नहुन पनि सक्छु होइन, कति कुराहरू मेरो पनि होला।
पाइयो। अनि तर सोसियल मिडियामा त ल्याउनु भएन नि त त्यसले। हजुर,
तर कस्तो भनेदेखि मान्छेले उसको व्यक्तिगत कुरा भन्दा पनि त्यो त सार्वजनिक कुरा हो नि त, उसले अरूलाई आएर त्यहाँ आक्रमण गरिरहेछ, ऊ आफू मानसिक रूपमा ऊ आफैलाई उपचार गर्नुपर्ने ठाउँमा पुगेको अवस्था देखिरहेको छ होइन, उसैले आएर उपचारका नाममा अर्कोलाई ठोकिरहेछ भनेपछि अब त्यो त मानवीयता भन्दा बाहिरको कुरा भयो नि।
एकदम हजुर हजुर, अनि हो,
कुन चाहिँ धर्मले चाहिँ त्यसरी उपचार गर्नु भन्छ क्या?
हजुर,
त्यो त्यो कुराहरू जुन उहाँले चाहिँ एउटा उहाँले जुन एउटा प्रभाव पारेर जुन एउटा आफ्नो छाप छोड्न खोज्नु भएको छ नि, त्यो गतिविधिले चाहिँ समाजमा पक्कै पनि राम्रो सन्देश दिँदैन कि।
हजुर, एकदम धेरैलाई घाटा छ तपाईँ।
त्यसले चाहिँ मान्छेलाई चाहिँ एउटा घाटा भ्रमित बनाइदिने र त्यो पीडितले
यो पो भिडियोमा आयो गुरु, अब यो तरिकाले त उहाँले उपचार त धेरैले गरे हो।
मरेकै छन् नि, तपाईँको चाहिँ मारेको छैन। अस्ति नै बुटवलमा एकजना माताले चाहिँ नि एउटा बच्चीलाई चाहिँ त्यो पानी तातो पानी खनेर मारे होइन, त्रिशूलले हानेर होइन, उपचार गर्ने क्रममा मारिएकै छैन नि त।
अनि है, हजुर
भनेपछि अब ऊ ज्वरो आएर निमोनिया भएर के भएर चाहिँ नि अब त्यहाँ पुग्या हुन्छ, सारा सार भयो भनेर माता झाँक्री कहाँ हेर्नु होइन। कतिपय धामी गुरुहरू त नि, म अहिले कुरा गरिरहेको छु कि कतिपय धामी झाँक्री गुरुहरू त यति सौम्य हुनुहुन्छ, उहाँहरू जति नमस्कार गरे नपुग्ने होइन।
हजुर हजुर, एकदम
उहाँहरूले यो यहाँ ठिक हुँदैन यो बच्चा भनेपछि हस्पिटल लानुहोस् है भनेर सल्लाह दिइरहनु भएको हुनुहुन्छ उहाँहरूले।
भनिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ।
हस्पिटल लानुहोस्, यो हामीले गरेर हुँदैन, हामीले गर्ने भनेको छुट्टै तरिका, हामीले गर्ने अर्कै कुरा हो, यो चिज हुन्छ, तपाईँ यो बच्चालाई तुरुन्तै हस्पिटल लगिहाल्नुहोस्, यहाँ समय धामी झाँक्री कहाँ नपुगाउनुहोस् अरे भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर, यो चिजलाई हुन्छ, बस एकदम, हजुर
उहाँलाई नमस्कार छ अझै पनि होइन। त्यो एउटा के एउटा सामाजिक एउटा संस्था नै थियो, उहाँहरूले धामी झाँक्रीहरूलाई गराएर त्यो तपाईँहरूले नसक्ने कुराहरू चाहिँ हस्पिटल पुर्याउने, मान्छेलाई बचाउने काम गर्ने हामीले है, मान्छेलाई मार्ने काम गर्ने त होइन नि त, यातना दिने काम त होइन, बाँचे बाँचेको होइन, मरे चाहिँ उ गर्ने भन्ने त्यो कुरा होइन।
एकदम हो नि, हो हजुर हो। यो धामी झाँक्रीहरूलाई पनि एकचोटि तपाईँको अलिकति डक्टर ट्रेनिङ चाहिँ दिनु पऱ्यो कि गुरु है, एटलिस्ट 5-6 महिना जति होइन, यो कन्डिसनमा बिरामीको अवस्था हेरेर।
होइन, पर्छ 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 होइन। यो तपाईँको यस्तो के प्राथमिक उपचार भन्छ होइन, प्राथमिक उपचारको त वास्तवमा ट्रेनिङ दिनुपर्छ होइन।
त्यही त हो,
यो त धामी झाँक्रीहरूलाई जरुरी पनि हो, किनभने यिनीहरू भनेको प्राथमिक उपचार जस्तो हाम्रो अहिले यो हामी जति पनि यो उहरू छौँ नि, हाम्रो अहिले यहीँ पनि छन् होइन, हामी अहिले ठाउँ पनि त्यस्तै ठाउँमा छौँ होइन।
सही कुरा हो। ए हजुर
यो चाहिँ प्राथमिक उपचार भनेको यो यस्तो ठाउँ यस्तो ज्ञानहरू चाहिँ धामी झाँक्रीहरूलाई पनि दिनुपर्छ, उनीहरूलाई त्यो जडीबुटीको ज्ञान दिनुपर्छ होइन, कुन कुन जडीबुटीले के काम गर्छ त्यो ज्ञान हुनु पर्यो होइन।
एकदम हो, सही कुरा हो। किन तपाईँको स्वास्थ्यसँग खेल्ने कुराहरू हो होइन, सेन्सिटिभ हुन्छ।
हो त बेसिक कुराहरू चाहिँ सबै कुरा त पढेर साध्य पनि हुँदैन हेर्नु होइन, तर कतिपय चाहिँ थाहा पनि हुन्छ, धामी झाँक्रीहरूलाई थाहा पनि हुन्छ हेर्नु,
बस होइन, कम्तीमा तपाईँको चाहिँ बिरामी कतिको रिस्की छ भन्ने कुरा त थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो, उसको अवस्थालाई थाहा पाउनु पर्यो, अवस्था हेरेर उसलाई रातारात लानुपर्ने हस्पिटल आवश्यकता छ। अब धामी झाँक्री कहाँ गाँठो ठडाएर बसिरहेको छ, गाँठो ठड्दा भोलिपल्ट त मान्छे चेट हुन्छ हेर्नु।
त्यहाँ बसेर रातभरि ढ्याङ्ग्रो टराएपछि त भोलिपल्ट मान्छे
यो अवस्थाको कारणले गर्दाखेरि एउटा जो प्राथमिक स्वास्थ्य जति पनि सञ्चालन गर्ने सङ्घ संस्थाहरू छ होइन, उहाँहरूले पनि धामी झाँक्रीहरूलाई तपाईँले हामीले भने जस्तो उहाँहरूलाई पनि एउटा जस्तो यो हामीले हिलिङहरू पनि गराउनु मलाई जरुरी छ जस्तो लाग्छ, किनभने हिलिङको माध्यमबाट पनि धेरै उपचारहरू उसको मानसिक अवस्थामा मनमा बसेर उपचार गर्ने तरिकाहरू हुन्छ होइन।
एकदम
अब त्यो तरिकाहरू पनि सिक्न पाइयो, सिक्न सकिन्छ। अब कुण्डलीहरू यो अब न्युमरोलोजी भनेको त कोर्सै लिनुपर्छ, त्यत्तिकै बेसिक कोर्समा उहाँहरूले बुझ्दा पनि बुझ्नुहुन्न होइन, किनभने उहाँहरूलाई यत्तिकै मलाई आयो अनि मैले भन्ने अनि त्यो यति भनेर त मान्छेलाई जे मनमा आयो त्यो भन्ने त हुँदैन नि त होइन, त्यसले त उपचार हुँदैन होला हेर्नु, के हुन्छ भने त्यो यसरी हो भन्नु पर्यो।
हजुर, त्यही त हो, हजुर हो,
अनि आफूले आफूलाई कसैले पाथीभरा प्रमाणित गर्न खोजिरहेको हुन्छ, कसैले मनोकामना आफूले आफूलाई नाकको त्यहाँ प्रमाणित गर्न खोजिरहेको हुन्छ होइन, आफूले निकालेर आउँछ म यो महाकाली, म यो भद्रकाली, म यो दक्षिणकाली होइन, म यो काशीकाली भनेर चाहिँ उफ्रिरहेको हुन्छ नि हेर्नु होइन।
हजुर। यति लामो लामो जिब्रा निकालेको छ, भद्दा बन्छ, काली बन्छ, एकदम
अब काली के हो, कालीको तिथि के हो, कालीको समय के हो, काली किन बन्छन्, कसरी बन्छन् भन्ने चाहिँ थाहा छैन। 10 महाविद्याको 10 भन्ने पनि थाहा छैन के हो होइन। अब साधना भनेको स पनि थाहा छैन, तर उनीहरू आफै के भइरहेको हुन्छ नि एउटा ध्यान गरेर एउटा पाएको उसमा चाहिँ उनीहरू यत्तिकै चाहिँ कसैले भनिदिएको भएर उनीहरू उफ्रिरहेको हुन्छन्।
एकदम हो,
यसले गर्दाखेरि चाहिँ एउटा कस्तो भने उनीहरूले दिन खोजेको भन्दा गलत कुरा उनीहरूबाट गइरहेको हुन्छ कि, उनीहरूले राम्रै विचारले गरिरहेको छ भने त्यो रिजल्ट चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ कि, ज्ञान नहुँदाखेरि
बास त्यसको विषयमा डिपली ज्ञान नहुँदाखेरि होइन, आधा ज्ञानले त्यसको असर गर्छ कि।
असर गर्छ। त्यो पूजा गर्नुपर्छ, प्रकृति पूजा गर्नुपर्छ हामीले।
हो, सम्भवतः तपाईँले भने पनि अब यहाँ चाहिँ अब सायद उपचार पनि होला हुन त होइन, उपचार गर्नै खोजेको होला होइन, तर जुन हिसाबले गरेको छ त्यो एकदमै तपाईँको न कानुन सम्मत छ न मानवीय छ होइन, यो त दण्डनीय देखियो क्या, अपराध जस्तो देखियो
हो हो हुनसक्छ, त्यो एकदम दण्डनीय नै छ, अपराध नै हो एक किसिमको। किनभने अपराध भन्दा पनि कसरी अपराध हो भने रिजल्ट चाहिँ अपराधिक भयो कि, उनीहरूले गर्न खोजेको राम्रै भयो, किनभने डक्टरहरूले पनि तपाईँको मान्छे उपचार गर्दा गर्दै कतिपयले मर्छन् होइन, कतिपय मर्छन् उपचार गर्दा गर्दा चिर्ने नै हो, गर्ने तरिका त्यही हो
एकदम। मर्छन्। अब तपाईँको अपरेसन हरेक चिर्ने नै हो होइन, मैले तपाईँलाई अलिकति रिसले चक्कुले हान्यो भने तपाईँले त मलाई त केस हाल्नुहुन्छ नि, उजुरी लाग्छ,
होइन। गएर यो तपाईँको अब प्रत्यक्ष मार्नु र अप्रत्यक्ष मार्नुमा पनि लगभग मार्नु त मार्नु नै हो नि त।
एउटै हो, एउटै
भनेपछि अब प्रत्यक्ष आक्रमण नगरे नि उसको कारणले गर्दा यदि कसैको ज्यान जान्छ, कसैले नि पीडा पाउँछ भने त्यो पनि एउटा कारक बन्छ भने धर्म बदनाम हुन्छ यस्तो गतिविधिले हेर्नु होइन। भोलि विदेशीहरूले यस्तो गतिविधिलाई त मान्दै मान्दैन हेर्नु, किनभने जहाँ एउटा हामीले काम गरे पनि एउटा कस्तो भने प्रकृतिको यो चाहिँ नि उपचार, प्राकृतिक उपचार भन्छ क्या यसलाई होइन।
हजुर एकदम।
प्राकृतिक उपचारको रूपमा अब चाइनाले पनि धेरै काम गरेको छ हेर्नु होइन।
हजुर हजुर
अब हाम्रो शरीरमा चाहिँ पिनहरू गाड्नेदेखि लिएर अब दाँतको उपचारहरू गर्ने तरिकाहरू धेरै प्राकृतिक चाहिँ शल्य उपचारहरू निकालेको छन्, तरिकाहरू छ नि त होइन।
एकदम। हजुर
अनि यो पनि प्राकृतिक उपचारै हो यो धामी झाँक्रीबाट गर्ने पनि। तर त्यहाँ पनि हुनसक्छ कुनै केमिकलहरू कुनैहरू प्रयोग हुन पनि सक्छ, कसै कसैले प्रयोग गरेर गर्न सक्छ होइन।
हजुर
हामीले पटक पटक प्लासिबो इफेक्ट प्लासिबो इफेक्ट भन्दा चाहिँ किन भन्दाखेरि यो च्याप्टर नै हो एउटा। अस्ति एकचोटि म कहाँ त्यस्तै पऱ्यो कि एकजना कोही आउनु भएछ होइन, अनि उहाँ चाहिँ आउनु भएछ मसँग, अनि म कहाँ आउनुभयो, अनि मैले उहाँलाई भनेँ कि अनि उहाँसँग मैले यस्तै कुराहरू उहाँको न्युमरोलोजीबाट मैले अङ्क ज्योतिषबाट हेरेँ त जन्ममितिबाट यस्तो यस्तो रहेछ भनेर।
हजुर हजुर
अनि उहाँले अँ अँ हो यस्तो यस्तो भन्दै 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 जानुभयो। उहाँको समस्याहरू उहाँलाई लागेछ, मिलेछ केही बाइचान्स भन्नु भने मिलेपछि अनि उहाँलाई, अनि उहाँ तपाईँ के गर्नुहुन्छ, तपाईँ अब भनेको म साइकोलोजिस्ट हो, यस्तो डक्टरै हुनुहुँदो रहेछ क्या, एकछिनमा गरिसक्नु भएको छ।
हजुर
अनि तपाईँले प्लासिबो इफेक्ट भनेको कुरा हजुरलाई थाहा छ भनेर मैले सोधेँ होइन। एकदमै थाहा छ, हाम्रो च्याप्टरै छ त, पढ्नुपर्छ त हामीले भन्नुभयो कि तपाईँ म कहाँ किन आउनुभयो भने कि मैले सिधै तपाईँ सबै कुरो थाहा छ, आफै ऊ हुनुहुन्छ होइन, तर तपाईँ म कहाँ आइरहनु भएको छ, किन आउनु भएको तपाईँ म कहाँ चाहिँ भन्ने खालको भन्दाखेरि होइन, अब मान्छेलाई अरूको बारेमा त थाहा पाउन सजिलो हुँदो रहेछ, मेरै बारेमा चाहिँ
हजुर हो केही जान्ने।
मैले मेरै बारेमा चाहिँ मैले जान्नलाई अलिकति गाह्रो हो, त्यही भएर नि मैले यो कन्सल्ट गर्न खोजेको हो।
हजुर
मेरो चाहिँ के के रहेछ एलिमेन्ट वाइज, तत्त्वले के भन्छ होइन, यो ग्रहहरूको अवस्थाहरू, यो चाहिँ यो के रहेछ त यो हिसाबले भनेर मैले, किनभने कतिपय गर्न खोजेका कामहरूमा पनि सहज रूपमा असफल भएपछि सम्पर्क गर्न खोजेको हो भनेर उहाँले भन्नुभयो।
एकदम
अनि म आफैलाई असहजता फिल भयो, किन भन्नुहुन्छ भने वास्तवमा मान्छेले पूर्ण कोही पनि हुँदैन रहेछ होइन।
एकदम।
हरेक कुरामा मान्छेले अब जबसम्म हामी प्रकृतिको नजिक पुग्नको लागि हामी गुरु किन खोज्छौँ त, हामी गुरुसँग किन नजिक पुग्न खोज्छौँ त भन्दाखेरि गुरुसँग त धेरै अनुभव हुन्छ नि त होइन।
हजुर
गुरुले चाहिँ अब अस्ति भर्खर गुरु पूर्णिमा हिजो भर्खर गयो होइन, गुरु पूर्णिमा हामीले गुरुलाई किन मान्ने त भन्दाखेरि गुरुसँग त धेरै ज्ञान हुन्छ नि त, उनीहरूको सानो ज्ञानले पनि हाम्रो जीवनमा ठुलो फर्को मार्नलाई कहिलेकाहीँ त्यसले काम गर्न पनि सक्छ कि होइन।
हजुर हो एकदम।
त्यसरी चाहिँ हामीले त्यो आधार मानेर हामीले अगाडि बढिरहेको छौँ। अनि गुरु नै गलत भइदियो भने त्यहाँ हुन्छ के भन्नु त होइन, गुरु नै गलत भइदियो भने दुर्घटना हुन्छ भनेपछि हो।
दुर्घटना हुन्छ, त्योभन्दा सिवाय केही पनि
यो भएर अब जो गुरु माता हुँ गुरु पिता हुँ भनेर जसले आफूले आफूलाई स्वघोषित, आफूले आफूलाई घोषित गरेछ, तिनीहरू कसैबाट यहाँ त हुँदा हुँदा त अब अहिले केही नलाएर डाक्टर डाक्टर्नी पनि बन्न थालेका छन्, पछिल्लो समयमा प्रमाणपत्रहरू उनीहरूका चाहिँ सो गरिरहेछन् होइन, बोलाइरहेछन् होइन, भनेर प्रभावमा पार्नलाई अब गरिरहेछन्।
एकदम। अनि हो सो गरिरहेछन्, मान्छेलाई त्यसै गरी बोलाइरहेछ हेर्नुहोस्। एकदम
अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यस्तो कुराहरूमा चाहिँ सरकारलाई दुईटा च्यालेन्ज छ। एउटा चाहिँ यो परम्परा र संस्कृतिलाई जोगाउनु पनि छ, मासिन दिनु पनि हुँदैन एउटा कुरा, किनभने यो संसारले मानेको संसारभरको होइन, आदिवासीदेखि लिएर धेरै समूहहरूले चाहिँ यो कुराहरूलाई चाहिँ मानिआएको कुराहरू, परापूर्वकालदेखि मानिआएको तन्त्रलाई चाहिँ जोगाउनु पनि छ एउटा कुरा।
एकदम। हो
र यो तन्त्रकै नाममा र धर्मकै नाममा हुने यस्ता खालका कुसंस्कार कुसंस्कृति होइन लाई हटाउँदै पनि जानु पर्यो।
लाई हटाउँदै जानुपर्ने, कुसंस्कार भेटाउनु
र जसले चाहिँ यसको चाहिँ फाइदा उठाएर समाजमा चाहिँ एउटा चाहिँ समाजमा रहेका कमी कमजोर पीडित महिलाहरूलाई होइन, पुरुष पनि हुन्छन् फेरि, महिला मात्रै नहुन पनि सक्छ होइन, यस्ता खालका चाहिँ एउटा पीडितहरूलाई चाहिँ झन् पीडा शोषण गर्ने, जुन पीडा दिने होइन, त्यहाँबाट लखेट्ने, त्यसलाई लखेट्ने भने फाइदा एउटालाई हुन्छ, अनि उसले 20-50 कति 2-4 लाख रुपियाँ दिन्छ उसले, फलानालाई यस्तो देखाइदिएन भन्छ, एउटा तान्त्रिक कहाँ जान्छ, तान्त्रले के गरिदिन्छ भने त्यो त फलाना त यस्तो हो नि भन्छ, समाजमा हुने यस्तै हो।
हो शोषण गरिरहेको हुन्छ। हो एकदम। हजुर
अनि त्यो एउटाले भन्छ, दुईटाले भन्छ, बोक्सो भन्छ, बोक्सी भन्छ, बिचरा त्यसलाई त्यहाँबाट मर्नु कि हिँड्नु कि गरेर भइरहेको हुन्छ हेर्नु। अब त्यो फाइदा लिने अर्कै हुन्छ होइन। अब त्यहाँ पीडित चाहिँ यत्तिकै अनाहतमा ज्यान गुमाउनेदेखि लिएर ऊ चाहिँ बर्बाद भइसकेको हुन्छ, सधैँ उसले पीडा नै पीडापूर्वकै जीवन बिताइरहनु परेको हुन्छ कि।
हजुर एकदम हो
भनेपछि हाम्रो मलाई लाग्दैन कि कसैले हामी मान्छे हो सबैजना होइन, हामीले पीडित भएर बाँच्नु जस्तो त्यो पनि अपराधै हो जस्तो लाग्छ मलाई।
एकदमै हो। हजुर
यदि मलाई कसैले पीडित बनाउँछ भने त्यो पनि अपराधी नै हो जस्तो लाग्छ कि।
हो नि, पक्कै पनि गुरु। जस्तो भनौँ न तपाईँको चाहिँ अब यति बेला जुन बिरामी छ, बिरामीको स्वास्थ्य छिटो रिकभर होस् होइन, एकदमै अब जुन हिसाबले निर्घात पिट गरेको जस्तो देखिन्छ होइन, र भिडियोलाई हेरेर प्लस
एकदमै कामना गरौँ हो, होइन, के यस्तो हो कि कुनै पनि धर्म गुरुहरूकामा जाने भनेको केही न केही पीडा भएरै पुग्ने हो कि।
एकदम
मसँग पनि जति पनि आउनुहुन्छ कहीँ न कहीँ केही न केही लागेरै आइपुग्ने हो।
यहाँ बिचरा ती जुन नारी जुन छ, ती महिला जुन छ तपाईँको यसरी पिटिन्छ भनेको भए सायद उसँग जाँदैन पनि थियो होइन।
यतिकै जाँदा पनि जाँदै थियो होला, कसैको मार्फतबाट फलानु जान्ने चाहिँ यस्तो छ भनेर लगेको हुन्छ। कसैले आफ्नै छोरी आफ्नै बुहारी बोकेर आफ्नै सासू बोकेर आइरहनु भएको हुन्छ कति बेला होइन।
यहाँ कहानी हो
के भएको हो त यो बिचराको समस्या छ त के गर्ने, समस्या निराकरण हुन्छ कि भनेर उहाँहरू आउनु भएको हुन्छ।
एकदम।
उहाँहरूलाई हामी सबै कुरा गर्न सक्ने डाक्टर, म त्यस्तो उपाधि त्यस्तो शल्यक्रिया गर्ने म त केही पनि होइन हेर्नु होइन। मैले उनीहरूलाई के गर्न सक्छु भने उनीहरूको चाहिँ अवस्था हेरेर उनीहरूलाई मैले डाइरेक्सन, मैले दिशा निर्देशन
बास भनेको कसैलाई आशालाई अपराध चाहिँ गर्नु भएन, त्यही त।
गर्नु भएन। विश्वासमा चाहिँ त्यहाँ बसेर ऊमाथि चढ्ने, उसलाई दुःख दिने होइन, उसलाई चाहिँ ऊबाट नाङ्गेझार गर्ने, ऊबाट चाहिँ फाइदा लुट्ने उसलाई होइन, त्यस्ता नियतले गर्ने गरिने सम्पूर्ण क्रियाहरू भनेको लुट तन्त्र नै हो।
अनि हो नाङ्गेजार गरिदिने
यो कुनै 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 अपराधी गतिविधि हो, यो कुनै धार्मिक तन्त्र यन्त्र हामीले गर्नेमा पर्दैन,
लुटतन्त्र हो, आपराधिक गतिविधि हो पनि हुँदैन। कसैको यो फुक्ने झार्ने मन्त्र उपचार केही पनि होइन यो।
के पनि हो गर्दैन कुरा।
गुरुदेव महत्त्वपूर्ण संवाद राखिदिनु भयो। अन्तिममा दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
हजुर, मेरो सम्पूर्णमा नमन छ, सबैको दिन समय शुभ रहोस्। र यदि यहाँहरू अब हुन त अब यस्ता कुराहरू गर्दाखेरि अब कतिले अब राम्रो नराम्रो कसरी बुझ्नुहुन्छ आफ्नो कुरा हो होइन, आफूले जानेको कुराहरू सेयर गर्ने हो होइन।
एकदम एकदम कमेन्टमा छोडिदिनु होला। हजुर हो,
यदि यहाँहरूलाई पनि कुनै समस्यामा लाग्छ, यहाँहरूलाई मलाई भेट्यो भने केही न केही कतिपय हुनु पनि हुन्छ होइन, भेट्न पाए हुन्थ्यो भनेर खोजी पनि गर्नु भएको छ।
हजुर हो,
यदि उहाँहरूले मसँग सम्पर्क गर्न खोज्नु भएको छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। यही नम्बर मार्फत वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। र मैले जानेको गर्न सक्ने सेवाहरू मैले अनलाइनबाट पनि मैले दिइरहेको हुन्छु, पढाइरहेको हुन्छु। मैले भेटेर भन्दा प्रत्यक्ष भन्दा मैले त्यही भएर अप्रत्यक्ष नै म सेवा दिनलाई इच्छुक हुन्छु कि अनलाइनबाट नै मैले सेवा दिन पाएँ भने मलाई खुसी लाग्छ।
सही कुरा हो। प्रत्यक्ष भेट्दाखेरि झन् तपाईँको अब नाना थरी गतिविधिहरू हुन सक्छन् है।
नाना थरी गतिविधि हुनसक्छ, त्यही भएको भन्नाले मलाई अनलाइनमै चाहिँ गऱ्यो भने यो कुरा कि देश विदेशबाट गरि पनि रहनु भएको छ, उहाँहरूको समस्या यहीँ बसेर पनि समाधान गरिरहेको हुन्छ हाम्रो कतिपय कुराहरू, त्यही नै हो।
एकदम। हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्णमा नमन, सबैको दिन शुभ, समय शुभ रहोस्। हस्।